साल असोजको 5 गतेको दिन यहाँ हाम्रो बेतेल प्रार्थना भवन दाकभेडामा यहाँ हाम्रो पाहुना कोठाको भराइको लागि यहाँ हामी तयारीमा छौँ। म चाहिँ अलिक गर्मीले अझै काम नगर्ने अवस्थामा छु।
बेल्चा त समातेको छ।
मसला बनाएपछि बोक्नु पर्ने हुन्छ। अनि हाम्रो आजको काम यसरी तयार हुँदैछ। आउने कार्तिक 7 गतेको दिन 7 गतेदेखि हामी यहाँ भगवान सेवा हुन गइरहेको हुनाले हामीले यहाँ चाँडोभन्दा चाँडो काम सघाउनु पर्ने हुन्छ। अगाडि बढ्दै गर्नुहोला।
बबाल बबाल।
यो चाहिँ हाम्रो कामको सुरुवात। अब मैले यहाँ भारी पार्ने अनि सबैले उठाउने।
अलि भरि लगा, भरि लाउने हो त्यो।
अहिले यहाँ हाम्रो बालुवा हाल्ने कार्यक्रम सुरु भयो। त्यसपछि यहाँ हाम्रो भाउजूले गर्नुभयो। अब सिमेन्ट हाल्नुपर्ने हुन्छ त्यहाँ।
महिमाले पूर्ण त्यो स्वर्गीय मिलनमा प्रवेश पाउने धन्यका हुन्।
चाहिँ हाम्रो भित्रको हाम्रो पाहुना कोठाको मेन भुइँतला यहाँ फलामहरू छ माथि लाउनु पर्ने भने यहाँ चाहिँ आज हाम्रो यसलाई के भन्छ ओइ, यो यसलाई के भन्छ? के भन्छ रे? यस्तो मिलाएकोलाई हौ प्लास्टर हुँदैछ भन्ने यसले बुझेन। अनि यो बिम फलाम पिलर सानो भएको कारण हामीले यो हाल्नु आवश्यक परेको छ। त्यसपछि यहाँ हामीले यता चाहिँ हाम्रो टोइलेटको लागि होइन त केटा, टोइलेटको लागि यहाँ हाम्रो बन्दैछ। अनि माथि हामी हेर्छौँ। आज हामीले गर्नुपर्ने काम यहाँ छ, यो मिलाउने के के पो थियो काम त, यो ढलान गर्नुपर्ने आज हाम्रो काम हो। अनि यहाँ हाम्रो कामहरू सुरु हुँदैछ पुरा यता। अनि यहाँ हाम्रो पिटाइ हुँदैछ, यो सबै फुटाउनु पर्ने हुन्छ।
बाहिरको पत्र चाहिँ उकाउनु पर्छ नि त हो, किन भन्दाखेरि यो बाहिरको पत्राले गर्दा ढलान बस्दैन क्या। सो त्यो बाहिरको फोहोरहरूलाई चाहिँ हल्का उकाइदिएको।
त्यसको लागि यहाँ हाम्रो सक्रिय मेन पावर यहाँ समीर काम गर्दैछ। यहाँ हाम्रो ब्रदरहरू यता।
अझै बगल धन्यका हुन्। सबै गुमाए तापनि नथक्ने बल क्रुसको दर्शनले प्राप्त गर्छन्। आँसु र रगतको मूल्य चुकाई प्रशस्त प्रवेश पाउनेछन्। फाइदा।
ठिक छ,
आशाको आनन्दमा नित्य रमाउने जनहरू उठ्नेछन् ख्रिस्टलाई त्यहाँ भेट्नलाई।
धन्यवाद।
अब त समय थोरै बाँकी छ। अब त समय थोरै बाँकी छ, दैवतहरूको छुटकारा नजिकै छ। अब त समय थोरै बाँकी छ, दैवतहरूको छुटकारा नजिकै छ।
गर्दै हुनुहुन्छ हाम्रो विकास भाइ, अनि यहाँ सहयोगी हाम्रो अङ्कल माङ्गा अङ्कल।
माथि माथि उड्दै आकाशमा भेला हुने त्यो दिन आउँदैछ, आशाको आनन्दमा नित्य रमाउने जनहरू उठ्नेछन् ख्रिस्टलाई त्यहाँ भेट्नलाई।
यो चाहिँ सबैभन्दा बलियो, यहाँ आन्टीले नि गर्दै हुनुहुन्छ। यहाँ हाम्रो बहिनीले गर्छ। सँगै सबैजनाले हातमा हात मिलाएर काँधमा काँध जोडेर सबैले यहाँ गर्दै हुनुहुन्छ।
अब त समय थोरै बाँकी छ।
यहाँ हाम्रो ढलाईको आधी भाग सकिसकेको छ। यहाँ हाम्रो भाउजूहरू हुनुहुन्छ लाइनमा पुरा। अब यहाँ अब यो कोठा सुरु हुँदैछ हाम्रो मिलाउने। अनि यता हाम्रो सकिसकेको छ लगभग। अब यहाँ
महिमाले पूर्ण त्यो स्वर्गीय मिलनमा प्रवेश पाउने धन्यका हुन्।
अनि यता हाम्रो सकिसकेको छ लगभग। अब यहाँ मिलाउनु बाँकी छ। यति कम्प्लिट भइसकेको छ भने यहाँ अलिकति आधी बाँकी रहेछ।
महिमा।
त्यसपछि गोला हालिन्छ होइन अङ्कल यहाँ, त्यसपछि सकिन्छ।
हो, सकिन्छ, बाहिर
तर सकिनलाई अलि टाइम लाग्छ।
रातिको 10-11
त्यो चाहिँ अलि धेरै नै गफ हान्नुभयो।
अरे यो सुक्दैन भने गोला
सुक्दैन, यहाँ नि बाँकी छ नि त।
अग्लिनुपर्छ नि। अनि नअग्लिदिनु हुँदैन घोला। यो अहिले हेर्दा पो हामीले त सक्यो भन्छौँ त, अब उनीहरूको लागि त अब यहाँ त यसको विधि त धेरै छ।
हजुर
काम गर्दा गर्दै जेसन दाईको हात चाहिँ काटेको छ होइन, खै देखाउनु त, भर्खर ब्यान्डेज गरेर आएको, यो चोक्टै लगिदिएको छ नि त नि।